फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।
पान्ताला ब्राजिल विकल्पै छैन।
कलुवा पनि ब्राजिल मन पर्यो मुलाई। मुनिसँग घुम्न जान लिन आएको होला होइन? मुनिलाई लिएर जाऊ।
म जादिन। म अर्जेन्टिनाको समर्थक हो। ब्राजिलको समर्थकसँग म घुम्न जादिन।
भागिस होइन मुला, पाँडे राजासँग त गाह्रो छ बेटलमा टिक्न, बरु आइजो तँ जाम्नु मसँग बेटल सिक्न। हरे कृष्ण हरे कृष्ण हरे हरे राम, त्यस्ता हरुवा पार्टीको अब केही छैन काम। अब गए हुन्छ त जाम्नु परमधाम।
ब्राजिल, ब्राजिल।
जडालुको फ्यानसँग कसैले सक्छ?
ब्राजिल।
हेर्नु भन्थ्यो, हारो।
के गर्नु त साना, तिमीले तिमी कोच होइन।
हारो, पोर्चुगल हारो। पोर्चुगल हारो, पोर्चुगल हारो, रोनाल्डो चाहियो, रोनाल्डो चाहियो, पोर्चुगल हारो।
नरौ न नरौ, अब अरू गेम खेल।
अन्त के त, रोनाल्डोको लास्ट वर्ल्ड कप, त्यसपछि कहिले खेल्दैन।
अनि कहिले खेल्दैन त म के गर्नु त?
रोनाल्डो चाहियो, रोनाल्डो चाहियो, पोर्चुगल पनि चाहियो।
अब के गर्छु, 50 रुपियाँमा आउँदैन होला।
पक पक पक, यसलाई म लखेट्छु है, तिमी गएर त्यो टिभी लिएर आउँदा। हस् सर, ल। फेरि अहिलेको अहिले यहाँको टिभी कसले चोर्यो?
हान्यो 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 हान्यो। ओहो, हेत्तेरी।
त्यो धुर्मुसीलाई पनि समाउन सकिएन। फेरि टिभी कसले चोर्यो?
वर्दी चाहिँ कुन देशको हो नि?
नेदरल्यान्डको हो बाजे, मलाई रबिन मनपर्छ।
मेरी आमै नि, रबिन? रबिन चाहिँ नागाल्यान्डबाट पो खेल्छ। ए बाबु, अनि तिमीले चाहिँ यो कुन देशको वर्दी भिरेर हिँडेको नि?
तपाईँलाई थाहा छैन होला, यो उरुग्वे देशको।
ए, उरुग्वे?
मलाई चाहिँ उरुग्वे मनपर्ने कारण मलाई त्यो देशको सुरेश भन्ने खेलाडी मनपर्छ, अनि त्यही भएर।
मेरी आमै नि, उरुग्वेमा सुरेश पो छ। जिलमा नेवार, नागाल्यान्डमा रबिन, उरुग्वेमा सुरेश। भनेपछि त यो विश्वकप त नेपालीहरूले पो धानेको रहेछ त, होइन?
हान मेसी हान। यो मेसीको त नाम नै परिवर्तन गरेर मेसी होइन किरेज मेसी भनेर राख्नु पर्ला जस्तो छ। अब रातभरि हेर्न बस्छ, गोल हान्ला के भन्यो, हान्दै हान्दैन, हान्दै हान्दैन, कुर्दा कुर्दा हैरानै भयो नि त। दिउँसो हाइलाइटिङमा झ्याम्मैसँगले गोल हानेको देखाउँछ। हान मेसी हान।
माथि हातपात गर्ने।
अरे, अर्जेन्टिनामाथि हातपात? ओए भले, के छ हालखबर? अरे, हात मिला न, हात मिला।
नमिलाउला, मसँग हात मिलाउने भए ब्राजिलको जर्सी लाएर आउनु।
तँसँग हात मिलाउन मैले ब्राजिलको जर्सी लाएर आउनु पर्ने? म त अर्जेन्टिनाको फ्यान हो।
वर्ल्ड कप जित्ने ब्राजिलले हो, अर्जेन्टिनाको जर्सी लाएर ठुलो कुरा नगर्दा हुन्छ।
हेर भाइ, यसचोटि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिनाले हो। हेर्दै जान मेसीले कस्तो गोल ठोक्छ।
नापिस, हाम्रो चाहिँ नेवार छैन, त्यस्ता मेसी सिसी थोचा सिसीको काम छैन।
के भनिस्, मेसीको काम छैन अरे?
अरे ब्राजिलमाथि हातपात गर्ने?
अरे अर्जेन्टिनामाथि हातपात? ओए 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 ओए, मेसीलाई
कब्जै गरेछन् हो नेपालीहरूले त विश्वकपमा। अब त्यो जिलमा नेवार, उता नागाल्यान्डमा रबिन, म्याक्सीमा सन्तोष अनि हुरुक्कैमा चाहिँ सुरेश। यसरी विभिन्न देशमा छरिएर खेल्नुभन्दा नेपालीहरूले एउटै टिम बनाएर खेलेको भए के बिग्रन्थ्यो र? होइन, तँलाई जाम्न नेवार केटो भएपछि म चाहिँ जिलकै समर्थक होला। यो खोल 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 खोल, तँलाई जाम्न खुब गेरु वस्त्र धारण गरेर म अब जिलको समर्थक नेवार केटो। नेवार केटो जिन्दाबाद। होइन
पोर्चुगल, यो वर्ल्ड कप जित्न पुग्दैन तिमीहरूको बल, 100% हार्छौ, बरु बेलैमा बसिहाल गुफा कि ढल।
एकछिन एकछिन। ओए अर्जेन्टिना, अघिल्लो वर्ल्ड कपमा बिर्स्यौ कसरी बनाएको थियो हामीले किमा किमा? स्टार नै चाहिने भए देऊ जर्सी, टेलरकोमा गएर थपिदिन्छौ फ्रीमा। आजकल आइफोन पाउँछ अरे सस्तो, आइफोन पाउँछ अरे सस्तो, टी सर्ट भनेको हुनुपर्छ यस्तो, तेरो त पोचा लाउने कपडा जस्तो।
मिजु जा जा। ए बुढाबुढी हो, धेरै नबोल। यो 5 स्टार जर्सीको अगाडि तिमीहरूको 2-3 स्टारको जर्सी फुकालिहाल। यो पालिको वर्ल्ड कप जित्ने ब्राजिलले हो, तिमीहरू चुहाएर बस र्याल। मिजु गठबन्धन।
ए गठबन्धन। ओए ब्राजिल, यसपालि रोनाल्डोले गर्छ तिमीहरूको किल, बरु बेलैमा हामीहरूसँग मिल, नत्र गर्लास जिन्दगीमा ठुलो रिग्रेट फिल।
ओए पोर्चुगल, वर्ल्ड कप खेल्छस् रे बारम्बार, खै त देख्दैन त जर्सीमा एउटा पनि स्टार। बनाइ सोलास तैले अर्जेन्टिनाले अघिल्लो पालि किमा किमा, यो पालि वर्ल्ड कप दुइटैले जित्दैन, बरु बनाएर गयो हुन्छ तिमीहरूको जीवन बिमा। ओए पोर्चुगल, नदेन गफ, बरु भन जित्ने चाहिँ कहिले तेरो पहिलो वर्ल्ड कप।
साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान। फुटबलको
एउटा नेवार केटोले भकुन्डो खेल खेल्दो रहेछ, त्यही भएर त्यो नेवार केटो कहाँको रहेछ बुझौँ भनेर आएको नि।
ए त्यो ब्राजिलको नेमार भनेको त्यो कहाँ नेवार हो त? त्यो त नेमार हो, नेमार।
बुझे, नेवारै हो। यो वर्दी चाहिँ कुन देशको हो नि?
नेदरल्यान्डको हो बाजे, मलाई रबिन मनपर्छ।
मेरी आमै नि रबिन, रबिन चाहिँ नागाल्यान्डबाट पो खेल्छ। ए बाबु, अनि तिमीले चाहिँ यो कुन देशको वर्दी भिरेर हिँडेको नि?
तपाईँलाई थाहा छैन होला, यो उरुग्वे देशको।
ए उरुग्वे?
मलाई चाहिँ उरुग्वे मनपर्ने कारण मलाई त्यो देशको सुरेश भन्ने खेलाडी मनपर्छ, अनि त्यही भएर।
मेरी आमै नि, उरुग्वेमा सुरेश पो छ, जिलमा नेवार, नागाल्यान्डमा रबिन, उरुग्वेमा सुरेश भनेपछि त यो विश्वकप त नेपालीहरूलाई पो धानेको रहेछ त होइन?
तेरो यो पोर्चुगल छ नि, खेलमा सहभागी मात्रै हो, पछि गएर ट्रफी उचाल्ने भने त ज्यानगाजीको टिम अर्जेन्टिना।
तिम्रो अर्जेन्टिनाले विश्वकप जित्यो भने के हाम्रो पोर्चुगल चाहिँ भैँसी हेरेर बस्ने?
भैँसी हेरेर बस्ने चाहिँ होइन, हाम्रो अर्जेन्टिनाले ट्रफी उचालेको मैदान बाहिर बसेर ठुलो ठुलो हेरेर चाहिँ बस्छ तेरो पोर्चुगलले।
हो धेरै हेपेर नबोल, मेरो टिम बाहेक अरू टिमले ट्रफी उचाल्न त घरमा आफैले बनाएर उचाले मात्रै हो।
के अरे के अरे, अहिले आएर आफ्नै बुढी ठिक लाइन छोडे मलाई।
Argentina making
मेरो अगाडि अर्जेन्टिनाको बाहेक अर्काको नाम लिने होइन भन्दा छु मैले, फेरि राम्रो हुन्न।
भो धेरै थर्काएर नबोल, मेरो अगाडि पनि पोर्चुगलको बाहेक अरूको नाम लिने होइन, फेरि राम्रो हुने छैन।
के अरे के राम्रो हुने छैन के अरे? मैले भनिदिएको छु है, फेरि मेरो विरुद्धमा लाग्ने होइन, राम्रो हुने छैन त्यहाँ।
मैले पनि भन्दैछु छु, मेरो विरुद्धमा उत्रिने होइन।
ला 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 ला। हेलो बल्छी।
के हो त नि हेलो बल्छी यस्तो गरे के हो त पारा चाहिँ फरक? ल पुरै पैल पित्दै भएर हिँडेको छौ त, कसो गन्जी लाएर आयो?
हेर नि त्यहाँ कसको गन्जी लाएको रे, घर धुमधुम ती एक्लै बसेर सबै।
कुरा थाहा हुन्छ, बाहिरको माहौल बुझ्न पर्यो नि। विश्वकप चलिरहेछ क्या, ब्राजिलको फ्यान आफू त यी।
ए विश्वकप, साँच्ची यो विश्वकप चाहिँ कहिले कहिले आउँछ दिदी? वर्ष पछि हो?
हेर न यसका बुद्धि, के खाइ एक एक वर्षमा नि।
ए मलाई थाहा भयो, 6-6 महिनामा आउनु रहेछ। ल
हे तेरिका, 6-6 महिनामा विश्वकप आउनलाई बाख्राले पाठो पाओ र? विश्वकप त 4-4 वर्षमा आउँछ, कुरो बुझिस्?
बुझ्यो।
यता सुन, अब गाउँतिरका मान्छेहरू आफ्नो इच्छा अनुसारका फ्यान सपोर्टरहरू हुन्छन्।
ओहो,
हामी चाहिँ यसपालि ब्राजिलको फ्यान। तँलाई पनि कसैले त कसको फ्यान कसको सपोर्टर भनेर सोध्यो भने म त ब्राजिलको भन्नु एक बारको जुनीमा।
कहिलेकाहीँ फेरि झुक्केर हुइँ चिल्को भन्नेला नि।
Brazil Brazil Brazil.
Brazil. अनि सुन न, यो फ्यान भएपछि के के गर्नुपर्छ खासमा?
के के गर्नु नि, अब यसो फेसबुकतिर हाम्रो यी ब्राजिलको लुगा लगाएको फोटोहरू हाल्ने, अनि अरूसँग कुरा गर्दाखेरि पनि ब्राजिलकै बारेमा ब्राजिलको सपोर्टमा मात्रै कुरा गर्ने, अरूको कुरालाई ध्यान नदिने।
ए
हाम्रो टिम बलियो छ, हाम्रो टिमले जित्छ भनेर कुरा गर्ने, बुझिस्?
हस्।
यसपालिको विश्वकपमा ब्राजिलले सबलाई जिल खुवाएर जित्छ भन्ने कुरोमा त कतिको विश्वस्त छस् भट्टे?
म त 100% ढुक्क छु दारीबा। तर यो हाम्रा गाउँका मान्छेहरू मनको लड्डु घिउसँग खाने भने जस्तै हाम्रो टिमले जित्छ भनेर त्यत्तिकै उफ्रिरहेछन् भने कसैले फेसबुकमा फोटो हालिरहेछन्, कसैले चिया पसलमा चिया खाँदै कुरा काटिरहेछन्।
चिन्ता नगर के भट्टे, अरू अरूको कुरा मात्रै हो। यो विश्वकपमा ट्रफी उचाल्ने भनेको हाम्रो टिमले हो, हाम्रो टिमले
हो दारीबा। ओ बल्छी,
के भयो?
तँ यसपालिको विश्वकपमा कुन देशको फ्यान छस् भन् त?
म कुन देशको भन्दाखेरि पखै दिदीले भनेको थियो, फेरि बिर्सेँ क्या। पखै म दिदीलाई सोधेर आउँछु है।
ल कस्तो अद्वेष मोर रहेछ, यति कुरो पनि दिदीलाई सोध्छु भनेर गयो। हुन चाहिँ यो कुन टिमको होला?
खै मलाई थाहा भएको भए त भनिहाल्थेँ नि।
ढोकै पो ला रहेछ त। छैन दिदी, ओ दिदी, भित्र पनि छैन। होइन, कहाँ चाहिँ गयो होला त? मान्छेले त्यसले बाटो हिँड्छ, ओइ त कुन देशको फ्यान हो, त कुन देशको सपोर्टर हो भनिरहेछ। दिदी फेरि मान्छेले सोद्धाखेरि यो देशको फ्यान हो भन्न सकेन भने कति लाज हुन्छ। हेत्तेरिका, अब कसलाई सोध्ने होला त? अलि जाने सुनेको मार्छापलाई सोध्ने।
अहिले भर्खर के भनिस् रे बाबु तैँले?
के हुनु नि दारी भा, यसपालिको वर्ल्ड कप जित्ने भनेकै अर्जेन्टिनाले हो। तपाईँहरूको त ब्राजिल, नामै जिल, हामीले जित्या जिल जिल परेर हेरिरहने हो।
हामी चाहिँ जिल्लो परेर हेर्ने होइन त?
हामीले जित्या जिल जिल।
ए जिल्लो परेर हेर्ने, जिल्लो पर्ने भने चाहिँ कसरी? यसरी हो, यसरी हो, यसरी हो, यसरी हो। अब आइन्दा ब्राजिलको विरुद्धमा एक शब्द कसैले बोल्यो भने त्यसलाई आर्यघाट पुर्याइन्छ। साँच्ची बाबु, यो ब्राजिलमा आर्यघाटको सट्टा अर्को के घाट छ?
हजुर मलाई त थाहा छैन, हजुरलाई थाहा होला नि।
त्यसलाई त
कोही अब अर्जेन्टिना भनेर आयो भने त्यसलाई सिधै आर्यघाटै पुऱ्याउनु पर्छ दारीबा।
त्यही हो, छोड्ने कसैलाई पनि होइन।
मार्छाप, हेलो मार्छाप, कता हो? एकछिन जरुरी काम पऱ्यो।
तैँले उयो घर आए यस्तो चिनी सिद्धियो र चियापत्ती सिद्धियो भन्ने होला, आज के सिद्धियो?
ए जतिखेर त्यो म सुन्नु न, यो वर्ल्ड कप छ नि, यो वर्ल्ड कपको चाहिँ म कुन देशको फ्यान हो तपाईँलाई थाहा छ?
ए तँ चाहिँ
ए भनेपछि यो अहिलेसम्म कुनै देशको फ्यान भएर हिँड्छ, अब अर्जेन्टिनाको फ्यान बनाउनु पर्छ।
बाउ अर्जेन्टिनाको फ्यान, बिग फ्यान हो नि त।
ए हो र भने हाम्रो दिदीले त फेरि के त्यो नाममा चाहिँ नि जी कि के थियो के?
तँ झुक्क्या होस् के बाउ, अर्जेन्टिना र जीमा। तेरो दिदीले अर्जेन्टिना भने, तँ चाहिँ अर्जेन्टिना भन्ने सुने होला के बाउ।
ए भनेपछि म त्यो जी र टीमा झुक्किएँ। अर्जेन्टिना, अर्जेन्टिना, टिना, अर्जेन्टिना।
होइन, टिना टिना
ल ल ओके, एउटै टिम भयो है, अर्जेन्टिना।
पक्का भयो नि त, एउटै टिम। ल ल छिमेकी भने यो हो नि त बाउ। भनेपछि हाम्रो गाउँबाट एउटा अर्जेन्टिनाको फ्यान बढ्यो।
हेलो, म आइपुगेँ।
ए अनि सोधिस् त, तिमीहरू कुन कुन टिमको फ्यान हौ होइन, कुन टिमले जित्छ ल भन।
यसपालि चाहिँ नि अरू टिम भने चाहिँ नि खत्र्याङ खुत्रुङ खेल्ने मात्रै, बल मात्रै खेलाइरहने, ड्याममा लिएर गएर गोल चाहिँ हान्न नसक्ने। हेर्नुहोस् है, केही गर्न नसक्ने, खेल्ने खेल्ने 7 गोल खप्ल्याक्क खाने चाहिँ नि झार टिमहरू रहेछ अरू टिम चाहिँ।
हो हो हो।
मेरो टिम भनेको चाहिँ नि टक्क यसपालिको विश्वकपमा झड्याप्प चाहिँ नि ट्रफी उचाल्ने अर्जेन्टिना चाहिँ मेरो टिम रहेछ।
भनेपछि अर्जेन्टिनाले गोल हान्ने,
त्यस्तरी होइन बा, यसरी यसरी हान्ने,
अनि ब्राजिलले चाहिँ क्वाब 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 गोल खाइरहने,
गोल खाने, भातै खान नपार्ने ब्राजिल।
अनि ट्रफी पनि अर्जेन्टिनाले उचाल्ने होइन त?
यस।
अनि बाबु, तैँले पेनाल्टी हानेको देखेका छस्?
हजुर, कहिले काहीँ हो, त्यति साह्रो मलाई याद छैन।
ए अब याद आउने गरी हेर्नु हो त?
हेरौँ न ल, कसरी हो।
ए उता फर्की, उता फर्की।
यसको। अनि अब के गर्ने?
अब तैँले हेर्छ। थाहा पाइ छैन पेनाल्टी भने के हो? ब्राजिलले के खान्छ थाहा पाइ छैन?
थाहा पायो।
नालायक, अब आइन्दा अर्जेन्टिनाको कुरा यहाँ मेरो अगाडि गर्न आइस् भने अहिले त्यहाँ मात्र पुगेका छस्, यो भन्ज्याङ नै काटेर पर पुग्छस्। नालायक, बेकारमा प्रेसर बढाइदियो यार, बेकारमा प्रेसर। ए ल आइपुग्नुभयो हाम्रो टिमको फ्यान, हाम्रो टिमको समर्थक।
अनि त
अनि के हाम्रो यो गाउँभरिमा हाम्रो टिमको समर्थक, हाम्रो टिमको फ्यान के हामी मात्र तिनजना मात्रै?
हे तेरिका, कहाँ हामी तिनजना मात्रै हुनु, अर्को एकजना ब्राजिल भनेपछि त मरी हत्या गरेर लाग्ने फ्यान छ एकबारको जुनीमा।
को को को
को हुनु नि, मेरो भाइ बल्छी।
बल्छी
एकछिनमा टोली खोज्दै ए आइपुग्न सक्छ। अहिले चाहिँ कहाँ गयो कुन्नी?
यता छु दिदी, तल यता छु।
आमै नि त, होइन तँलाई कसले यस्तो गरे एकबारको जुनीमा?
कसले हुने नि, तिनै दारी बार भटभटेले नि, अर्को देशको फ्यान भनेर।
अर्जेन्टिनाको फ्यान हो भनेर कुर्ल्यो नि त नानी।
होइन तँलाई चाहिँ कसले भन्यो अर्जेन्टिनाको फ्यान होस् भनेर?
कसले हुने नि, हाम्रो टिमको नाम बिर्सेर तिमीलाई खोज्न गए, तिमी भेटेन। अनि राजु मास्टरसाबलाई सोधेको अर्जेन्टिना भनिदियो, यहाँ आएर अर्जेन्टिना भनेको बङ्की बङ्की हानेर तल पुऱ्याइदियो।
ए भनेपछि डुबाको राजु मास्टरले पो रहेछ।
ल परमेश्वर, मेरो शिव भने पनि, विष्णु भने पनि, कृष्ण भने पनि तपाईँ नै हो हजुर, तपाईँ नै हो।
हामीलाई पुरा पुरा विश्वास छ यो पटकको विश्वकपमा त्यो विश्वकपको कप हजुरले लगेर सारा विश्वलाई चकित पार्नुहुनेछ। हजुरले जित्नुभयो भने यो पालि तिजमा हजुरकै नामले व्रत बस्छु।
म पनि व्रत बस्छु हजुर, म पनि।
टुप्पामा राख्नु हो। ल अब दौडी। ऊ तल त्यो घरभन्दा मुनिबाट दौडेर आएछ अनि हुन्छ, उठ्छ त्यो बल। गयो। भयो भाइ। ल छिटो आइज ल, छिटो दौडी, छिटो छिटो। खोइ दौडिनै सकेन। दौडी अलिक जोडले जोडले दौडी हान, अब उठ्छ, अब उठ्छ बल। हान।